यसो गर्नुहोस्, यसो गर्नु, यसो गर्नु, खुट्टा यसो, यसो होइन, यसो
यो हाम्रो प्रौढ ताइक्वान्डोको चाहिँ रमेश थापा अब फेरि प्रौढहरूलाई चाहिँ नि तालिममा व्यस्त हुनुहुन्छ।
यसो
उहाँ चाहिँ एकदम प्रौढहरूलाई अब एकदम नयाँ जोस जागरका साथ चाहिँ अब प्रौढ ताइक्वान्डोलाई चाहिँ अब अगाडि बढाउने भन्ने जमर्को साथ आजबाट चाहिँ अब सुरु गरिसक्नु भएको छ।
हो। यो हात यो तन्काउनु, यसो तन्काउनु, तन्काउनु, तन्काउनु,
ल हेर्नुहोस् यहाँ अब प्रौढलाई चाहिँ धमाधम ट्रेनिङ दिँदै गरेका हाम्रा रमेश थापा दाई, रमेश थापा दाईको दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ।
यसो गर्नु नि। यसो गर्नु।
यो बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 12 कपन पैँटार हाम्रो श्याम सरको चाहिँ नि पसलबाट।
अब यो होइन, यो चाहिँ जोइन गरेर यसो गर्नु, एउटै खुट्टा यो हातमा यसो गर्नु, तन्काउनु नि, सनक्क तनक तन्काउनु।
यो भाँची
ए
खुट्टा फाट्या खोइ, वानमा कस्तो, टूमा कस्तो, थ्रीमा कस्तो।
यति हो अहिले। भोलि अब है,
ल अब के प्रौढहरूलाई अब धमाधम कार्यक्रम सुरु भयो होइन त?
अब म आजदेखि अब यो मङ्गलबार अब सुटबलबाट चाहिँ हामी दाईको भाइहरू सबैजना, हामी धेरै चाहिँदैन अहिले।
आजदेखि सुरु भयो। आज गणेशको बार हो, मङ्गलबार।
हामीलाई 12-15 जना हजुरहरू जस्तो 15 जना जति भयो भने म ग्रुपमा राखेर एउटा हल बनाएर हलमा मजाले हजुरहरूलाई राम्रो छ। अब मार्सल आर्ट है, भोलि दाईलाई कसैले बाटोतिर हेप्न ओर्न गरेपछि पुग्यो नि त, यो बुढा त के हो खेलाडी रहेछ, यसले त हान्छ कि क्या हो भन्ने मात्रै गर्ने हो, हान्न त किन हान्नु पर्यो
ठिक छ। ए
ल बाको कुरा मैले जस्ताको तस्तै राखेको छु, अरू मान्छेहरूले हेर्छन्। अब उहाँ ऊ अब हाम्रो प्रौढको चाहिँ नि प्रशिक्षक उहाँ नै हो, उहाँले के गर्नुहुन्छ उहाँसँग कुरो गर्नु न।
अनि हाम्रो साउजी
साउजीलाई पनि मैले राखेको छु यहाँ फोटो खिचेर, प्रौढ ताइक्वान्डोको गुरु।
म गएँ अब भात खानु गयो।
अब मलाई देख्ने चाहिँ ताइक्वान्डो गुरु भन्नु पऱ्यो।
ए तपाईँलाई ताइक्वान्डो गुरु।
त्यसरी।